ग्लोरीलाई चाहन्छ, जो व्यक्ति हैन एक नयाँ डिमेन्सनमा हिँड्न चाहन्छ, पुरानै मसकमा त त्यो नष्ट हुन्छ, तर एक नयाँ प्रकारको रेभलेसन, नयाँ आत्मिक हैन वाइन, नयाँ वाइन परमेश्वरले जुन चाहिँ लास्ट डेको चाहिँ ग्लोरी हो, त्यो ग्लोरीमा हिँड्नको लागि परमेश्वरले हामीलाई तयार गर्दै आउनुभयो, तयार गर्दै आउनुभयो। अझै पनि हाम्रो जीवनमा स्ट्रगलहरू छ, तर पनि हाम्रो विश्वासमा हामी पछि हटेका छैनौँ। तर मैले धेरैलाई देख्दैछु तपाईँ कम्प्रोमाइज पनि गर्दै हुनुहुन्छ, कम्प्रोमाइज पनि गर्दै हुनुहुन्छ। त्यसकारण म उत्पत्तिको पुस्तकबाट केही कुरा तपाईँलाई बताउँदछु, सुन्नुहोस्। आज म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई बताउन चाहन्छु उत्पत्तिको पुस्तकबाट। उत्पत्ति 13:10 म पढिदिनेछु। उत्पत्ति 13:10 देखि 11-12। लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसीलाई परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा नाश गर्न अघिको कुरा हो। हालेलुया। हैन, आँखा उठाएर हेर्छन् परमेश्वरले त्यहाँनिर लोतलाई चाहिँ हैन प्रेरणा दिनुहुन्छ आँखा उठाएर हेर्ने। यो आँखा जुन चाहिँ लोतले हेरेको आँखा थियो, यो शारीरिक आँखा हो कि आत्मिक आँखा हो? कमेन्ट बक्समा तपाईँले टाइप गर्न सक्नुहुनेछ। लोतले आफ्नो आँखा उठाएर हेरे। परमेश्वरले कुन आँखाले हेर भन्दै हुनुहुन्छ लोतलाई? लोतले आफ्नो आँखा उठाएर यसरी तिनीहरू छुट्टिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीको सहरमा बास गरे। तिनले आफ्नो पाल सदमसम्म सारे। हालेलुया। यो कुन आँखा थियो होला? आत्मिक आँखा हो कि यो लोतले हेरेको आँखा आत्मिक आँखा हो कि अथवा यो शारीरिक आँखा हो? तपाईँले भन्न सक्नुहुन्छ कसैले? स्पिरिचुअल आइज हो कि भौतिक आँखा हो यो? भन्न सक्नुहुन्छ? Thank you Jesus. म मत्तीको पुस्तकमा पनि जानेछु। मत्तीको पुस्तकमा यो आँखा जुन चाहिँ लोतले जुन हेरेको आँखा हो, यो चाहिँ आत्मिक आँखा होइन प्रियहरू। कतिजनाले आत्मिक आँखा भनेर अड्कल गर्नुभयो होला, होइन? यो आत्मिक आँखा होइन, यो चाहिँ शारीरिक आँखा, शरीरको आँखा। यही आँखा भन्नुहोस् त सबैले, यही दुईटा आँखा। यो दुईटा आँखाको विषयमा आज म तपाईँलाई केही बताउँदैछु। हालेलुया। यही दुईटा आँखा, कोही छिमेकी हुनुहुन्छ नि, यही आँखाको कुरा गरेको, भित्रको आँखा होइन भन्नुहोस्। हालेलुया। यो दुईटा आँखा लोतले हेरेको चाहिँ यो शारीरिक आँखा हो। यसलाई प्रुफ गर्नको लागि म अर्को वचन पढ्नेछु। मत्तीको पुस्तक 6:22। यो शारीरिक आँखा हो भन्ने कुरा म चाहिँ मत्ती 6:22। आँखा शरीरको बत्ती हो। सुन्नुहोस् है, यी दुईटा आँखा, आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। यो वचन तपाईँले अब लेखेर राख्नुहोस् तपाईँको बेडरुममा। मैले मजाक गरेको छैन, यही कुराहरूले गर्दा हामी पछाडि परिरहेका छौँ। Thank you. शारीरिक आँखा, यस शारीरिक आँखा हो त्यो, लोतले हेरेको आत्मिक आँखा। कतिले आत्मिक अड्कल गर्नुभयो होला, किनभने लोतले आँखा बन्द गरेर हेरेका होइनन्, आँखा खोलेर हेर भनेको छ त्यहाँनिर।
आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। यो वचन तपाईँले अब घरमा चाहिँ लेखेर राख्ने हो। यदि यो वचन अनुसार यो अन्त्यको दिनमा हामी जिउँदैनौँ भने हामी मुस्किलमा जान्छौँ प्रियहरू। किनभने हरेक कुरा हैन आँखाबाट सुरुवात हुन्छ। यस, त्यो चाहिँ शारीरिक आँखा थियो। त्यसकारण आज म तपाईँलाई बताउन चाहेको कुरा चाहिँ यो आँखाले हेर्ने कुराहरू हैन, असावधानीसँग कुनै कुरा हेर्दाखेरि के हुन्छ तपाईँलाई थाहा छ? यस, हाम्रो सबै जिन्दगानी भन्छ, सम्पूर्ण जीवन नै हामीले भन्दाखेरि साधारण भाषामा हाम्रो सम्पूर्ण जीवन नै अन्धकारमा जान्छ। आज म तपाईँलाई आँखाको अभिलाषाको विषयमा केही कुरा बताउँदैछु, जुन चाहिँ हामी आत्मिक रूपमा बढ्न नसक्ने एकदमै ठुलो एउटा कारक तत्त्व हो, जुन चाहिँ आँखाको अभिलाषा। आँखाको अभिलाषा। उत्पत्ति हैन, उत्पत्तिको पुस्तक 9:23 देखि म पढ्नेछु। तर सेम र येपेतले एउटा लुगा लिए। यहाँनिर लोतको कुराहरू तपाईँले नोआको कुरा पढ्न पाउनुहुन्छ च्याप्टर 9 मा, उत्पत्ति 9 अध्यायमा। तर सेम र येपेतले एउटा लुगा लिएर दुवैले आफ्नो काँधमा हालेर पछिल्लोतिर सार्दै सार्दै गएर तिनीहरूले आफ्नो पिताको नग्नता ढाकिदिए। हैन, तिनीहरूको मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। सबले भन्नुहोस्, नाङ्गोपन देखेनन्, नाङ्गोपन देखेनन्। केही कन्टेन्ट्सहरू हुनुहुन्छ जो चाहिँ अलिकति कन्टेन्ट्सहरू हुन्छ। आजको वचन तपाईँलाई पनि फाइदा गर्छ, बस्नुहोस्। आजको कन्टेन्ट अलिकति यो आँखाको अभिलाषा, नग्नता देखेनन्। त्यही अर्को छोरा हुन्छ जुन चाहिँ नोआ भन्ने व्यक्ति, जो चाहिँ उनले चाहिँ एउटा कुनै ठाउँमा दाखबारी लगाउँछन्, मजाले त्यो दाखबारीबाट दाख हैन मध्य निकालेर दाखरस खाएर अनि मजाले सुत्छन्, नाङ्गै नाङ्गै हैन, नाङ्गै, यस, नाङ्गै सुत्छन्। कहीँ न कहीँ यिनी कुनै ठाउँमा त्यस्तो ठाउँमा हुन्छन् यिनी जुन चाहिँ लोतको कल्चरहरूसँग मिल्छ। त्यसकारण त्यस्तो धर्मी मान्छे चाहिँ अन्तिममा आएर नाङ्गै सुत्ने एउटा हैन, एउटा भनौँ न, उहाँ चाहिँ परमेश्वरको फेभर पाएको व्यक्ति, धार्मिक व्यक्ति हुनुहुन्थ्यो र पनि अन्त्यमा आएर जुन कल्चर हुन्छ नि, जुन हाम्रो वरपरको वातावरण हुन्छ, त्यसले मान्छेलाई प्रभाव पार्छ, हाम्रो उठाइ बसाइलाई, हाम्रो जीवनशैलीलाई। दाखरस मजाले लगाए, हामीले साधारण भाषामा बुझ्दाखेरि अल्कोहल खाए अनि खाएर त्यसपछि नाङ्गै सुते। नाङ्गै सुतिसकेपछि पहिले एउटा छोरा हुन्छ, जुन छोराले चाहिँ हैन बुवा नाङ्गै सुतेको कुरा त्यहाँनिर तपाईँले अरू बाइबल ट्रान्सलेसन्समा तपाईँले त्यहाँ पोन्डेट गरेर तपाईँले हेर्नुभयो भने त्यो कान्छो छोरा चाहिँ नजिक नै गएको छ, बुवा नाङ्गै सुतेछन् भनेर उसले चाहिँ पुरा बुवाको शरीरलाई निहाले, नाङ्गो शरीरलाई एकटक लगाएर हेरे हैन। अनि त्यो नग्नता देखिसकेपछि उनले चाहिँ बाहिर आएर दुईजना अरू भाइहरूलाई चाहिँ बताइदिए। त्यसपछि दुईजना भाइहरूले चाहिँ यहाँनिर राम्रो असल काम गरेका छन्। दुईजना भाइहरू चाहिँ बुवाको नग्नता, नाङ्गोपन आँखाले नदेखोस्, आँखाको कुरा गर्दैछु, आँखाले नदेखोस् भनेर, आँखाले नदेखोस् भनेर हैन उनीहरूले चाहिँ पछाडि सर्दै सर्दै गएर बुवाको नाङ्गोपन ढाकिदिए। हालेलुया। आँखाको अभिलाषा। एउटा छोरा हुन्छ जसले बुवाको नाङ्गोपनको प्रभाव गर्दैन, उसले हेर्न पुग्छ। विचार गर्नुहोस्, तपाईँले कसैको नग्न बडी देख्नुभयो भने तपाईँको माइन्डमा हैन कस्तो छाप बस्छ हैन? अचानक तपाईँले देख्नुभयो। कतिजनाले त आजभोलि हेर्ने चलन लागेको छ। म अन्तिममा तपाईँलाई बताउँदैछु यसको नोक्सानहरू के के छ। आँखाको अभिलाषा, नग्नता है। जब नुवा उठ्छन्, उनलाई चाहिँ नसाले छोड्छ, त्यसपछि उनी कपडा चाहिँ देखेर चाहिँ उनी बाहिर आएर सोध्न आइपुग्छन्, कसले मलाई चाहिँ यो कपडा हैन ओढाइदिएको थियो, यो कपडाले चाहिँ मलाई ढाकेको थियो भनेर सोध्छन् नुहाले। अनि सोद्धाखेरि हैन दुईजना छोराहरूले भन्छन् हैन, पहिलो चाहिँ भाइले चाहिँ गएर तपाईँको नग्नताको बारेमा हामीलाई बतायो, अनि त्यसपछि हामीले लगेर हैन नुहालाई थाहा हुँदैन नि त हैन, उनले त सोध्नै पर्ने हुन्थ्यो, नत्र कसरी त्यहाँ आशिषको श्रापको कुराहरू हुन्थ्यो। नुहा त्यसपछि सोध्न जान्छन्, दुईजना भाइले भन्छन् हामीले तपाईँको बारेमा सुन्यौँ, अनि कपडा लिएर हामी पछाडि सर्दै पछाडिबाट गएर तपाईँलाई कपडा ओढाइदिएर तपाईँको नग्नता नहेरिकन हामी बाहिर आयौँ। है जब नुहालाई मध्यको निन्द्राले छोड्यो, मध्यको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने श्रापित होस् त्यो कनान, त्यो आफ्ना दाजुभाइहरूको कमारोहरूका पनि कमारो हुनेछ। नग्नता हेरेको कारणले आँखाको अभिलाषा, नग्नता देख्ने बित्तिकै कतिजनाको कस्तो प्रकारको हैन अभिलाषा हुन्छ कि त्यसलाई हेरेरै छोड्ने, त्यसलाई निहाल्ने। कुनै सेलिब्रिटीको कसैको नग्न फोटोहरू भेटायो भने हैन त्यसलाई हेरेरै छोड्ने, त्यस्तो अभिलाषा हुन्छ हामीभित्र, नग्नता हेर्ने अभिलाषा। यो राम्रो चाहिँ अभिलाषा थिएन कनानको चाहिँ। उसले बुवाको ऊ नजिकै गएर चाहिँ उसले हेर्न सक्थ्यो, नाङ्गै भएको टाढैमै उभिएर बसेको भए उसले थाहा पाउँदैन, उसले हेर्ने थिएन बुवा चाहिँ सुत्नु भएको रहेछ भनेर फर्किन सक्थ्यो। तर उसले देखेको कुरा गएर दाजुभाइहरूलाई बताउँदाखेरि यो कुरा दाजुभाइहरूलाई चाहिँ मन पर्दैन, अनि उनीहरूले चाहिँ गएर हैन बुवाको चाहिँ नग्नता ढाक्नुपर्छ भन्ने उनीहरूलाई त्यो प्रकारको सोचाइ आउँछ, सकारात्मक विचार आउँछ। अनि तुरुन्तै नुहाले चाहिँ सोध्न पुग्दाखेरि कनानले चाहिँ नग्नता हेरेको कुराको कारणले गर्दाखेरि हैन त्यसपछि यस कनानलाई चाहिँ दाजुभाइको कमारो हुनेछ, दाजुभाइको कमारा हैन। अनि सेम धन्यको हुन् भन्नुभएको छ। हालेलुया। सेम चाहिँ धन्यको हुन् भन्नुभएको छ। परमेश्वरले यापेतको वृद्धि गरून् र सेम र त्यसले सेमको पालमा बास गरून् र कनान चाहिँ सेमको कमारो होस्। यस जलप्रलयपछि नुहा 350 वर्षसम्म बाँचिरहे। नुहाको जम्मा उमेर 950 वर्षको थियो अनि तिनी मरे भनेर यहाँनिर बताइएको छ। यस हैन, नुहाका तीनजना छोराहरूमध्ये एकजनाले चाहिँ अभिलाषा, नग्नता भन्ने बित्तिकै हामीलाई कसको नग्नता निहाल्नै मन लाग्छ, निहाल्नै मन लाग्छ। त्यो चाहिँ त्यो डरलाग्दो कुरा हो। त्यसकारण लोतले हेरेको चाहिँ त्यो चाहिँ शारीरिक आँखा थियो, उसको आत्मिक आँखा थिएन। त्यतिखेर जुन चाहिँ मैले लोतको कुरा गरेँ, लोतले चाहिँ त्यतिखेर होइन त्यहाँनिर पुरा त्यहाँनिर चाहिँ त्यो जुन देश हुन्छ त्यो देशलाई उनले चारैतिर हेर्दाखेरि होइन त्यहाँनिर बगैँचा जस्तो देखे, पानीले भिजेको। हामीले आँखाले देख्दाखेरि त्यसरी देख्छौँ। उसको पनि आँखा बगैँचा जस्तो ठाउँ, पानीले भिजेको ठाउँ होइन, त्यो शारीरिक आँखा, अभिलाषाको आँखा हो। त्यसकारण बाइबलले भन्छ मत्तीको पुस्तकमा स्पष्ट, मत्ती 6:22 आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। हरेकजनाको सिक्रेट पापहरू हुन्छ, हरेक व्यक्तिको। भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 51 तपाईँले पढेर होइन, 51, अनि दाउदको त्यहाँनिर दाउदले पनि त्यहाँनिर कन्फेस गरेका छन्, मेरो गुप्तका दोषहरू क्षमा गरिदिनुहोस्। जो चाहिँ हामीले लुकेर निहाल्ने कुराहरू, जुन चाहिँ सूक्ष्म कुराहरू, यो पनि पापहरू, यो त हाम्रो शरीरमा स्वाभाविक हुने कुराहरू। यही कुराले प्रियहरू, हामी विश्वासीहरू अहिले अन्धकारमा जिइरहेका छौँ। आँखाको अभिलाषा, आँखाको अभिलाषा। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। एकजना जवान सेवक कहीँ टुरिज्मको लागि जान्छ, क्रिस्चियन जवान, अनि यस्तो ठाउँमा जान्छ जुन ठाउँमा चाहिँ स्पेसली गोवा जस्तो ठाउँमा चाहिँ टुरिस्ट एरियामा चाहिँ जहाँ चाहिँ युरोपबाट होइन आएका टुरिस्टहरू धेरै हुने ठाउँमा त्यहाँ चाहिँ ऊ पनि जान्छ, जस घुम्नको लागि आफ्नो बिदाको दिन, छुट्टीको दिन त्यसरी मनाउन जान्छ। अनि त्यहाँ युरोप अमेरिकाबाट आएका होइन विशेष दिदीबहिनीहरूले चाहिँ त्यस्तो टुरिज्म एरियामा चाहिँ विशेष कम कपडाहरू उनीहरूले लगाउँछ, कम, एकदमै कम होइन। क्रिस्चियन जवान जब ऊ त्यहाँनिर प्रवेश गर्छ, एउटा जवान क्रिस्चियन जवान सेवक पुरा दिन उसले के गर्छ, उसको विचार यसरी त्यहाँनिर होइन, उसले चाहिँ खालि जति पनि हेर्छ उसले दाजुभाइलाई होइन, कम कपडा हालेको नाङ्गै स्त्रीहरूलाई चाहिँ बढी उसले हेर्छ आँखामा। उसले पुरा त्यही मात्रै निहालेर छक्क परेर होइन घर आइपुग्छ। सुन्नुहोस् है, क्रिस्चियन जवान व्यक्ति। अनि उसलाई 6 महिनासम्म यस्तो गुप्त रोग जो चाहिँ डाक्टरले पनि पत्ता लगाउँदैन, गुप्त रोग कसैलाई थाहा छैन। उसले हेऱ्यो, इन्जोय गर्यो, वाओ गोरेनीहरू नाङ्गो नाङ्गो बडी देखाएको छ, कपडा पनि कम हालेको छ, बालिक खालि त्यही मात्रै हेऱ्यो, यता हेऱ्यो त्यही, यता हेऱ्यो त्यही। परमेश्वरले मलाई हरेक समय सचेत बनाउनु। दुबईमा म जाँदाखेरि, इन्डियामा जाँदाखेरि होइन, विभिन्न देशहरूमा जाँदाखेरि परमेश्वरले मलाई हरेक समय सचेत गराउनुहुन्छ। अनि जो येशू ख्रीष्टका हुन् पाप र त्यसका वासना र लालसा समेतलाई क्रुसमा टाँगिदिएका छन्। यो वचन मैले मेडिटेट गर्न थाल्छु। थाउजन्ड्स नेकेड होइन भएको एरियामा बिचमा म गएको छु, इन्डिया मुम्बईमा आउँदाखेरि होइन। अनि परमेश्वरले मलाई हरेक समय त्यो वचन चाहिँ रिमाइन्ड गराउनुहुन्छ, आफ्नो आँखालाई र दिमागलाई यस कभर गर्ने। तपाईँलाई थाहा छ त्यो जवानलाई डक्टरले पनि मेडिसिन दिएर त्यसको बिमार पत्ता लागेन। सेम कतिजनाको केसमा सुन्नुहोस्, नग्नता हेर्ने बानी छ, आँखाको अभिलाषा पुरा गर्ने बानी छ, तपाईँ गुप्त रोगले भित्रभित्र खोक्रो भइसक्नु भएको छ। तपाईँले जबसम्म यो पापलाई त्याग्नुहुन्न, जबसम्म यो अरूको नग्नता र आँखाको अभिलाषालाई त्याग्नुहुन्न, तपाईँ कहिले पनि जति नै तपाईँले 7 वर्षै तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँ बढ्नेवाला हुनुहुन्न। किनभने बाइबलले भन्छ आँखा शरीरको बत्ती हो, आँखा शरीरको बत्ती हो। र आँखा स्वस्थ छन् भने शरीर के हुन्छ? उज्यालो हुन्छ, उज्यालो हुन्छ। बुझ्दै हुनुहुन्छ? यस, त्यसकारण म सचेत हुन्छु हरेक समय। My God, prayer तपाईँहरू कतिजना कन्टेन्ट अलिकति नराम्रो लाग्न सक्छ, कतिपय प्रेयर गराउने मान्छेहरूले मैले देखेको छु, म छिटो भागेको छु, मलाई यहाँ दुख्छ, मलाई यहाँ दुख्छ, मलाई यहाँ हिपनिर दुख्छ। मैले भन्छु प्रभु छिटो उम्काइदिन्छु त्यस्तो व्यक्तिहरू। कस्तो कस्तो कुराहरू डिल गर्नको लागि होइन मान्छेहरू आउँछन्, मलाई यहाँ दुख्छ, यहाँ दुख्छ, ब्रेस्ट ओपन गरेर। त्यसकारण मैले जवान भाइ बहिनीहरूलाई सेवकाई भनेको अझै बुझ्नु भएको छैन, तपाईँलाई त्यहीँबाट किराउँछ, तपाईँको माइन्डमा जहर घोलिदिन्छ। तपाईँले हरेक समय तपाईँ कहिले पनि राम्रो देख्न सक्नुहुन्न त्यसपछि, किनभने अभिलाषा घुस्यो। जवान त्यो जवान एकजना सेवकको कुरा म गर्दैछु, ऊ कहिले पनि निको भएन जब तक उसले यो कन्फेस गरेन। जुन दिन ऊ चाहिँ होइन, जुन दिन चाहिँ त्यहाँ प्रवेश गरेर उसले अरूको नग्न गोरिनीहरूको नाङ्गो शरीरलाई एकटल लगाएर हेर्दै थियो, इन्जोय गर्दै थियो, अरू कुरा मतलब थिएन, खालि त्यही मात्र त्यो अभिलाषा। भित्रभित्र उसलाई गुप्तको बिमारी लाग्यो, डाक्टरले पत्ता लगाएन, 6 महिना दुःख भयो, मेडिसिनले हुँदैन, कुनै पनि ट्रिटमेन्टले हुँदैन। अन्तिममा उसलाई परमेश्वरले भन्नुहुन्छ, त यहाँनिर तेरो आँखाले देखेको कारणले तेरो शरीरमा सबै डस्टबिन, फोहोर कुरा, अन्धकार मात्रै छ। उसले त्यो स्वीकार गर्यो, पश्चाताप गर्यो, अनि त्यसपछि ऊ पश्चाताप गरेको केही समयपछि निको भएर आयो। कोही बिमारीहरू हामीले प्रार्थना गरेर, तपाईँले प्रार्थना गरेर जाँदैन जबसम्म तपाईँले होइन आँखाको अभिलाषा भनेको छ, आँखाले चाहिँ राम्रो देखेर त्यसलाई माइन्डमा क्याप्चर गर्ने, अरूको नग्नता विशेष गरेर आज यो आँखाले होइन, यो आँखा के भनेको छ, पाताल चाहिँ गहिरो छ जो कहिले पनि अघाउँदैन, यसले भयो भन्दैन। 10 घर जल्दैछ होइन, उसले 11वटा घर जलेको देख्न चाहन्छ। त्यस्तो आँखा यो थाक्दैन भनेको छ। जसरी चिहान थाक्दैन, लास भयो भन्दैन चिहानले, कति अरबौँ मान्छेहरू मरेको छ, भयो भन्दैन नि, आँखाले पनि भयो भन्दैन। त्यसले नग्नता, अभिलाषा। बाइबलले हितोपदेशको पुस्तकमा तपाईँले कोही स्मार्ट टिम हुनुहुन्छ, कोही विश्वासी पास्टर अगुवा हुनुहुन्छ भने टाइप गरिदिन सक्नुहुन्छ। जसरी पाताल भनेको छ, चिहान अघाउँदैन, आँखा पनि अघाउँदैन भनेको छ। राम्रो कुरा देख्नै हुँदैन, अर्थात् शरीर राम्रो केटा छ भने केटीलाई अभिलाषा आइहाल्छ। यो त नेचर हो भन्नु होला, नो। यही कुराले अन्त्यको दिनमा हामीलाई यस बाधा दिँदैछ। प्लिज प्लिज, म तपाईँलाई सचेत गराउँदैछु। हाम्रो पुरा अन्धकारमा जिउने हामी बाध्य भएका छौँ। अन्धकार, किनभने हामीले रोशनीलाई खतम गर्दैछौँ। मानौ संसार, म दुईवटा कुरा देखाउँदैछु। संसारको लागि भिजन के हो? जस्ट यो कटौरा, यो कटौरा मैले देखाउँदैछु। यो जस राम्रो नोकरी गर्ने, सरकारी नोकरी गर्ने, रिटायर हुने, छोराछोरी विदेशमा गएर पढोस्, त्यहाँ नोकरी गरोस्, हामीलाई पालोस्, त्यति मात्रै हो। तर तपाईँ हाम्रो भिजन चाहिँ होइन ग्लास, ग्लास मात्रै हो, ग्लास होइन, यो थालभन्दा पनि अझै मैले त अब यहाँ परात छैन होइन, अब पानीको ट्याङ्की पनि छैन, पानीको ट्याङ्की ल्याएर देखाइदिन्थेँ। परमेश्वरको योजना चाहिँ पानीको ट्याङ्की हो। परमेश्वरको महान योजना। संसारको योजना के हो? बस संसारको भिजन एउटा अच्छा सा नोकरी बिजनेस होस्, रिटायर भएर मजाले छोराछोरी विदेश जाओस् अनि मजाले उनीहरूले पालोस्, त्यति मात्रै। तर परमेश्वरको योजना, यहाँ मैले छतको ट्याङ्की ल्याउनु मिल्दैन, त्यो ट्याङ्की नै देखाइदिन्थेँ। परमेश्वरको योजना चाहिँ ट्याङ्की हो। सुन्नुहोस् है, यस परमेश्वरले तपाईँ ट्याङ्की हो भनेदेखि तपाईँको योजना ठुलो छ, तपाईँको ब्लेसिङ, तपाईँको आँखा स्वस्थ भएको कारणले परमेश्वरले तपाईँलाई पुरा ज्योतिले भर्दै हुनुहुन्छ। ज्योतिले, ज्योतिले, तपाईँ, यसमा, परमेश्वर, हालेलुया, पानी ट्याङ्की, त्यो यस यस भन्दै हुनुहुन्छ होला कतिजनाले। यस सुन्नुहोस्, यहाँनिर एकदमै यो राम्रो कुरा, हामी पानी ट्याङ्कीको जत्तिकै चौडा भिजन भएको मान्छे हो, हामी लिमिट गर्दैनौँ परमेश्वरको योजनालाई। हालेलुया। यस पानी ट्याङ्की विश्वासी, हालेलुया। तपाईँलाई थाहा छ, यस राम्रो कुरा हो। हाम्रो भिजन, परमेश्वरले हाम्रो भिजन भनेको जति ठुलो भिजन राख्यो त्यति परमेश्वरले हाम्रो जीवनमा लाइट, ब्लेसिङ पठाउनुहुन्छ, रोशनी पठाउनुहुन्छ। यस हालेलुया। तर अर्को खतरनाक कुरा पनि छ। अर्को खतरनाक कुरा, तपाईँ हामी ट्याङ्की हौँ, ठिक छ, ट्याङ्कीको जत्तिकै ठुलो, अरूको भिजन चाहिँ सानो कटौरा, हाम्रो भिजन चाहिँ पानी ट्याङ्की जत्रै होइन। तर खतरनाक कुरा के छ, हाम्रो आँखा, जुन आँखा छ नि, जुन बत्ती छ, त्यो स्वस्थ छ भने परमेश्वरले त्यो असल कुराले हामीलाई पुरा भर्न चाहनुहुन्छ। संसार हामीलाई, संसारका सबै कुराहरू हाम्रो जीवनमा भर्न चाहनुहुन्छ, हामीलाई दिन चाहनुहुन्छ, आँखा स्वस्थ छ भने। तर अर्को वचन तपाईँले पढ्नु भएको छ मत्तीकै पुस्तकमा, तर सुन्नुहोस् है, ब्लेसिङ आउँछ भने यही आँखाको कारणले तपाईँ हाम्रो जीवन डस्टबिन पनि हुनसक्छ है। डस्टबिनमा के हुन्छ? फोहोर, कचरा होइन, कबाड सामानहरू, फ्याँकिएका सामानहरू। पानी ट्याङ्कीभरि अब के भयो? तपाईँको भिजन पानी ट्याङ्की, तर तपाईँको आँखा नि के छ? अभिलाषा, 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 अभिलाषा। ज्योति, यो चाहिँ आँखाको बत्ती। सबले भन्नुहोस्, आँखा यस शरीरको बत्ती हो। खतरनाक यो पनि छ। जति परमेश्वरले जुन हाम्रो एउटा भेसल हुन्छ, त्यो भेसल होइन, यो पनि खतरा हुन्छ कि जति ब्लेसिङले भरिनुपर्ने पानी ट्याङ्की हाम्रो, त्यति ब्लेसिङले भरिनुपर्ने हाम्रो भिजन, दर्शन, प्रार्थनाको माग छ। तर जसै हामी करप्ट हुन्छौँ त्यसपछि पुरा, त्यस कारण अन्धकार भनेको के हो? तिम्रो आँखा होइन। मत्तीको पुस्तकमा जाउँ फेरि एकचोटि, मत्तीको पुस्तकमा, मत्ती 6:22 फेरि पढ्नेछौँ। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। बुझ्दै हुनुहुन्छ? तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो होला?
अँध्यारो, डार्कनेस, होइन? आँखा खराब छन् भने जीवन अँध्यारो। आँखा खराब छन् भने, अब बुझ्नुहोस्, आँखा खराब छन्, आँखाले अभिलाषा खोज्छ, थाक्दैन भनेको छ। Thank you जसले वचन राखिदिनु भयो, thank you so much. Wow, तपाईँ जेन्युन हुनुहुन्छ, आउने दिनको लागि तपाईँ ब्लेसिङ हुनुहुन्छ जेनेरेसनको लागि। Thank you जसले चाहिँ वचन राखिदिनु भयो। हालेलुया। यस, उपदेशक 1:8, सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैनन्। देखेर आँखाले कहिले सन्तुष्ट हुँदैन, देख्न चाहन्छ, खराब कुरा देख्न चाहन्छ, अरूको बर्बादी देख्न चाहन्छ, अरूको घर बिग्रेको देख्न चाहन्छ। आँखाले कहिले पनि भयो भन्दैन र आँखामा अभिलाषा छ जसले हरेक समय अरूको नग्नता देख्न चाहन्छ। यो अभिलाषा हो। कान्छो छोरा, नुहाको कान्छो छोरा नजिकै गएको कुरा हो त्यो। बाउको नाङ्गो शरीर टक्लाएर हेर्छ, मेरो बुवाको शरीर। कल्चर त्यस्तै थियो फेरि त्यतिखेर होमोसेक्सुअलको। त्यही भएर त्यो नुहाले आफ्नो नग्नतालाई त्यति साह्रो चाहिँ उनले चाहिँ इस्यु बनाएको, श्रापै दिन्छन्। तपाईँले यसो पण्डित गर्ने, कान्छो छोराले चाहिँ होमोसेक्सुअल होइन एलजिबिटी कल्चर सिकेको भएर उसले चाहिँ नग्नता हेर्छ। तर दुईजना धर्मी छोराहरू, धर्मी छोरा हुन्छन् जसले चाहिँ नग्नता ढाकिदिन्छन्, अभिलाषा राख्दैनन्। उनीहरूले पछाडि सर्किँदै गएर कपडाले ढाकेर छोडेर आउँछन्। तपाईँलाई थाहा छ, त्यही छोराहरूमध्येको एउटा सपुत चाहिँ अब्राहम। हालेलुया। हेर्नुहोस् त, सन्तानमा समेत तपाईँ पढ्दै जिनियोलोजी पढ्दै जानुभयो भने अब्राहम त्यहाँबाट आएका छन्। कनानले त्यस्तो गर्यो र यापेतलाई चाहिँ नोआले आशिष दिन्छन्। कसलाई? यापेत र अर्को कुन छोरा हुन्छन्? यस, परमेश्वरले यापेत र सेमको चाहिँ वृद्धि गरून्, सेम भन्ने अर्को छोरा हुन्छन्। यही सेमको यापेतको घरानाबाट चाहिँ अब्राहम आइपुगेका हुन्छन्। हेर्नुहोस् त, अब्राहम को हुन् तपाईँलाई थाहा छ? परमेश्वरको खास एक विश्वासको पात्र। हालेलुया। त्यसकारण तपाईँ हामी यो समयमा साँच्चीकै जयवन्त जीवन जिउने हो, साँच्चीकै ज्योतिमा जिउनु हो भनेदेखि आँखाले गर्ने पाप गर्न छोडौँ। परमेश्वरले मलाई बिहानदेखि यो कुरा मलाई बताइराख्नु भएको छ। धेरै विश्वासीहरूले आँखाले हेरेर पाप गर्दैछ। उनीहरूको आँखाले कहिले भयो भन्दैन, दिनभरि टिकटकमा नाचेको हेरेर बस्छ। सुन्नुहोस्, तपाईँ सेभ हुन चाहनुहुन्छ, तपाईँको मोबाइलले तपाईँलाई पाप गर्न लगाएको छ भने त्यसलाई बेच्नुहोस् र एउटा सामान्य हेलो गर्नको लागि टिटिट गर्ने मोबाइल लिएर मेरो टिममा मेरो विश्वास, मैले एकजना छोराले हेर्दैछ भने होइन, त्यही भएर मैले जोसुवा र पिटरलाई मोबाइल किनिदिएको छैन, मलाई मन नभएर होइन, ताकि यिनीहरूको प्रार्थनाको जीवन डिस्ट्राक्सनमा नजाओस्। एकजना छोराबाट म आफै छक परेँ। उसले भन्दै थियो कि म यो मोबाइलले मलाई धेरै डिस्टर्ब बनाइराख्यो, मेरो आत्मिक जीवनलाई खतम बनायो, म बेचेर एउटा सामान्य मोबाइल ल्याउँछु। दुईचोटि गर्यो त्यस्तो त्यसले, अस्ति पनि त्यसले भन्यो, दुईचोटि गर्यो। यदि तपाईँको मोबाइल तपाईँलाई पापमा फसाउने कारण बन्दैछ भने तुरुन्तै मोबाइल बेच्नुहोस्। तपाईँको जीवन अन्धकारमा जानुभन्दा अगाडि नै, बरु पछि आँखा ठिक भएपछि तपाईँले बेस्ट आइफोन 14 नै पाउनुहुन्छ। हालेलुया। परमेश्वरले मलाई आइफोन 14 पनि दिन सक्नुहुन्छ, तर मलाई आइफोन 13 नै, 13 प्रो म्याक्स नै, यस, मैले त्यसलाई सही प्रकारले सदुपयोग गर्छु। नग्नता हेर्न, अरूलाई भिडियो च्याट गर्न होइन, मैले प्रयोग गर्दिनँ। यदि मैले भन्दैछु, यदि तपाईँको मोबाइलले तपाईँलाई पापतिर उक्साउँदैछ, तपाईँको जीवन यस अन्धकारमय बनाउँदैछ भने केही समयको लागि मोबाइल बेचिदिनुहोस् र आँखा ठिक नहुँदासम्म, होइन, ठिक छ। परमेश्वरले तपाईँलाई आइफोन 15 आइरहेको छ अहिले, 15 प्रो म्याक्स नै जुटाउनु भएको होस्, जुटाउन सक्नुहुन्छ। पहिला तपाईँको आँखालाई ठिक पार्नुहोस्, मलम लगाउनुहोस्, भिजन देख्नुपर्छ, अब खतरा आइरहेको देख्नुपर्छ हामीले। त्यही भएर यस्तो कुराहरू म गर्दैछु। तपाईँ फलोवर्स हुनुहुन्छ, हामी त रातभरि जागेर हुन्छौँ, प्रार्थना गर्छौँ, खतरा आइरहेको देखिरहेका हुन्छौँ। अहिले परमेश्वरले मलाई कतिपय ठाउँमा सेवा पनि नगरेर प्रार्थनामा बस भन्नुभएको छ। हालेलुया। यदि तपाईँको मोबाइल अहिले तपाईँलाई परीक्षामा पुर्याउने एउटा साधन भएको छ भने त्यसलाई बेचिदिनुहोस् केही समयको लागि, 2-3 महिनाको लागि, आँखा ठिक हुन्छ। सङ्गतिमा जानुहोस्। यदि तपाईँले भनौँ न, मैले जति नै यदि मैले प्रार्थना गरेँ फाइरै ल्याएँ भने पनि तपाईँको जीवनमा डस्टबिन मात्रै, म चाहिँ पानी ट्याङ्की जत्तिकै चौडा हो नि त, ब्लेसिङ त मलाई त्यत्तिकै भरेर दिनुहुन्छ, मेरो त मागै ठुलो, दर्शनै ठुलो। यस, ओके, परमेश्वरले भर्नुहुन्छ। तर जसै तपाईँले आँखा होइन, मत्ती 6:23 भने जस्तै, मत्ती 6:23 भने तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुन्छ, रोगको पोको हुन्छ, दुष्ट आत्माको घर हुन्छ। प्लिज, म कतिजनालाई बिन्ती नै गर्न चाहन्छु, तपाईँ धेरै मोबाइलमा अश्लील कुरा हेरेर, ए यो त संसारले हेरिरहेको कुरा भन्दै हुनुहुन्छ भने तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। तपाईँ रोगको बिमारीको पोको हो। तपाईँले जबसम्म इन्कार गर्नुहुन्न ती नग्नता, अरूको नग्नता टिकटकमा होइन, ओपन ब्रेस्ट गरेर नाचेका भिडियोहरू दाजुभाइहरूले वाह, कहाँ जाँदै हुनुहुन्छ त, कहाँ पुग्दैछ तपाईँको डेस्टिनी। हामीलाई अन्य भाषामा प्रार्थना गर्न गाह्रो हुन्छ, तर घन्टौँ समय मोबाइलमा फाउल कुराहरू हेरेर, त्यही भएर हामी ठगिँदैछौँ। र 81 आइपर्नेछ भनेको छ, 81 कै आइपर्नेछ। तपाईँको मोबाइल किन्ने नकिन्ने तपाईँको स्वतन्त्रताको कुरा हो, तर तपाईँ प्रार्थनाको लाइनमा कतिजना आउनुहुन्छ र तपाईँले मोबाइलमा होइन, तपाईँको हातमा हुन्छ, तपाईँको स्वतन्त्र, तपाईँले जे पनि जे प्रयोगको लागि पनि त्यो प्रयोग गर्न सक्नुहुन्छ। नाजायज कुराहरूको लागि, नाजायज व्यक्तिहरूसँग फोन गर्नको लागि, भिडियो च्याट गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई अन्धकारमा लैजाँदैछ। मेरो काम हो होइन, मत्ती 6:23, मत्ती 6:23, मत्ती 6:23। पुरा संसार अन्धकार छ। किन अन्धकार छ? रोग त्यहीँ छ, बिमारी त्यहीँ छ, गरिबी त्यहीँ छ। दुष्ट आत्माले छोड्दै छोड्दैन। आँखामा के छ? आदत पर्यो। यसो हेऱ्यो भने आमो आदत पर्यो। यस, जसरी त्यो जवान सेवक चाहिँ टुरिज्म एरियामा गएर खालि गोरीहरूको अङ्ग मात्रै हेरेर आउँछ, नाङ्गो अङ्गहरू मात्रै हेरेर आएर बिमारी हुन्छ। सिक्रेट बिमारी उसलाई चाहिँ गुप्तको बिमारी लाग्छ, डक्टरले पनि पत्ता लगाउँदैन जबसम्म उसले पश्चाताप गर्दैन। त्यसकारण व्यस्त बनाउनुहोस् आत्मिक रूपमा, तपाईँ व्यस्त हुनुहोस्, यी कुराबाट पर हट्नको लागि कोसिस गर्नुहोस्। म हेर्ने छैन, तपाईँले अयुबले जस्तै प्रतिज्ञा गर्नुहोस् होइन। अयुबले भन्छन्, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासँग बाचा बाँधेको छु। यदि तपाईँ एक्स्ट्रा अर्डिनरी संसारमा डोमिनेट गर्न चाहनुहुन्छ र बाबा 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 गरेर मात्रै हुँदैन, फास्टिङ बसेर हुँदैन, तपाईँले आँखालाई चाहिँ स्वस्थ राख्ने काम गर्नुहोस्। हालेलुया। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर पनि अँध्यारो हुनेछ। यसकारण कतिजना विश्वासीहरू बढ्न नसकेको कारण यही हो, डाइमेन्सनमा अगाडि जान नसकेको। तपाईँहरू जस प्रार्थना गर्नुहुन्छ घन्टौँ, भाइहरू हिजोदेखि 8 घन्टे प्रार्थना गर्दै हुनुहुन्छ, अहिले मोबाइल ओपन गरेर हेर्दै हुनुहुन्छ भने परमेश्वर जान्नुहुन्छ। तर तपाईँले मोबाइललाई वचन हेर्नको लागि होइन, अरू पनि छोराछोरीहरू हुनुहुन्छ, जवानहरू हुनुहुन्छ, वचनको लागि, नलेजको लागि होइन तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने परमेश्वरले बेस्ट मोबाइल तपाईँलाई दिनुहुन्छ। किन भन्नुहुन्छ? उहाँले स्वतन्त्रता दिनुहुन्छ, तपाईँको लागि जुटाउन सक्नुहुन्छ। त्यसकारण आँखा स्वस्थ छन् भने जीवन नै उज्यालो हुन्छ। हालेलुया। समटाइम मैले फेसबुक चलाउनै सक्दिनँ, my God, यति न्युडिटी छ फेसबुकमा। कहिले कहिले म न्युज हेर्न पुग्छु, न्युज यस्तो अहिले जुन चाहिँ होइन, कतिजना तपाईँ न्युज हेर्ने व्यक्ति हुनुहुन्छ, त्यहीँ अल्झाइदिएको हुन्छ। हामी स्क्रोल गर्दा गर्दै यति खराब भइसक्यो फेसबुक, अहिले चलाउने लायकको छैन, तर पनि हामी त्यसलाई दैनिक रूपमा प्रयोग गरिरहेका छौँ। यो अन्त्यको दिनमा मैले तपाईँलाई डराउन दिएँ, यसले डराउन मात्रै दिन्छ।
संसारले गरिरहेको छ। कहाँ आँखा नि पुरा यस्तो यस्तो छेकेर हिँड्ने हो र अब यहाँ छेकेर हिँड्नु पर्ला। अब टिभी जोसेफले भनेपछि त यता पनि हैन गत्ता लगाएर यता पनि गत्ता लगाएर छेकेर सिधा मात्रै हेरेर हिँड्नु पर्ला, त्यसो भने त भन्दै हुनुहुन्छ भने your choice. तपाईँले हेर्ने नहेर्ने भन्ने कुरा होइन, तपाईँको कन्सेप्ट होइन, तपाईँको विचारमा के आउँछ जब कसैको नग्नता देख्नुहुन्छ, कसैको होइन, तपाईँको प्रोन, तपाईँलाई थाहा छ एउटा शब्द छ होइन, पोर्निया भन्ने शब्द छ। त्यो पोर्निया भनेको चाहिँ दुष्ट विचार भनेको छ बाइबलमा। त्यसलाई युनानी भाषामा ट्रान्सलेट गर्दाखेरि पोनिया भनेको छ। अनि त्यही शब्दबाट पोर्न भन्ने शब्द आएको हो, पोर्न है। म तपाईँलाई युनानी भाषामा त्यसको अर्थ बताउन चाहन्थेँ, तर यहाँनिर सपोर्ट गरेको छैन। नुहाको छोराहरू, नुहाको छोरामध्ये यस त्यहाँनिर एउटा शब्द चलाइएको छ। त्यसकारण आँखासँग बाचा बाँध्नै पर्छ। यदि तपाईँ हामी ज्योतिमा जिउने हो, अन्धकारमा त छ चल्छ, छाडा चल्छ, व्यभिचार 4-5वटा विवाह गरेर पनि हिँडे भयो, केही छैन, चल्छ संसारमा होइन। यो होइन कि तपाईँको एउटा विवाह फेल भयो अनि त्यो विवाहमा तपाईँ गिल्टी गरेर बस्नुहोस्, नो नो नो। तपाईँको जीवनमा यदि तपाईँ सक्नुहुन्छ भने मात्रै सन्त भएर हिँड्नु, सक्नुहुन्न भने विवाह गर्नुहोस्। व्यभिचारमा 8-9 जना 10-12 जनासँग लसपस गरेर व्यभिचार गरेर हिँड्नुभन्दा कतिजनाको विवाह बिग्रेको छ यहाँ मलाई भन्नुहुन्छ, तपाईँ एन्ड गरिदिनुहोस्। नर्क भएको छ, तपाईँको श्रीमती अरूसँग गएर तपाईँलाई चिटिङ गर्छ, तपाईँको श्रीमान अरूसँग, ठिक छ श्रीमानको केसमा कतिपय कुराहरू नमिल्ला, तपाईँलाई गाह्रो होला नेपाली कल्चर अनुसार, तर तपाईँको जीवनलाई नरक बनाउँदैछ। तपाईँको अगाडि खुले आम तपाईँको श्रीमती कसैसँग गएर चिटिङ गर्दैछ, गफ गर्दैछ, च्याटिङ गर्दैछ, फोनमा बोल्दैछ भने तपाईँको भनेको मानेको छैन, एन्ड गरिदिनुहोस्। गडली वाइफ लिनुहोस्, बस उसैसँग होइन आनन्दित हुनुहोस् वैवाहिक जीवनमा। अनि वैवाहिक जीवन पनि टु मच भएको छ अहिले। वैवाहिक जीवनमा पनि विवाह भनेको त सेक्स गर्नलाई मात्रै हो। परमेश्वरले प्रोक्रिएसनको लागि बनाउनु भएको विवाह, अर्को प्लेजर, खुसियाली हुन्, दुईजना आनन्दित होस् भनेर उहाँले चाहिँ सेक्स यौन बनाउनु भयो। उहाँले विवाहमा मात्रै अनुमति दिनुभयो। हालेलुया। कतिजना तपाईँ मभन्दा जान्ने हुनुहुन्छ, त्यस कारणले तपाईँ कुछ केही गर्न चाहनुहुन्छ भने अयुबले जस्तै तपाईँ 2 वर्षको लागि केही कुरामा बढ्न चाहनुहुन्छ, 2 वर्षको लागि बाचा बाँध्नुहोस्, यो मेरो लागि होइन, मोबाइलमा बेचिदिन्छु, टिभीको केबलमा अफ गरिदिन्छु, निर्णय गर्नुहोस्। छोराछोरीले श्रीमतीले भनेर तपाईँ बस्छ, तपाईँको घरको मान्छे टिभीको केबलहरू कट गरिदिनुहोस्। तपाईँको छोराले तपाईँको छोरीले घरमा नाङ्गो डान्स हेर्दैछ होइन, अनि तपाईँ चाहिँ आँखा शुद्ध गर्छु, पवित्र गर्छु, नो, तपाईँ बस्छ। तपाईँको आँखालाई भ्रष्ट हुन नदिनको लागि ती कुराहरू गर्नुहोस्। हालेलुया। यस पापमा गिराउन चाहन्छ शैतानले बारम्बार। 5वटा बोयफ्रेन्ड हुन्छ सामरी स्त्रीको, ऊ विशेष जन्युन उसको भित्र चाहिँ कुछ कुछ हुन्छ उसको जीवनमा। पहिलो आउँछ, युज गरेर जान्छ, दोस्रो, तेस्रो, चौथो, पाँचौँ पनि अब छोडेर जानेवाला थियो। पापमा नरकमा डुबाएर त्यो स्त्रीलाई उठ्नै दिएको थिएन पापले, व्यभिचारले। यसरी शैतानले हामीलाई ट्र्यापमा राख्छ। जुन दिन त्यसलाई तपाईँले हालेलुया, यस। त्यसकारण तपाईँ हामीले प्रभुसँग भन्नुपर्छ, जानुहोस् प्रभुसँग डिल गर्नुहोस्, उहाँ तपाईँको बुवा हुनुहुन्छ। कहिले पनि ए त गन्दा रहेछस्, त फोहोरी रहेछस् भनेर तपाईँको बुवा आमाले तपाईँलाई बाहिरबाट लखाट्नुहुन्न। आइज त सफा हो, नुहा, सरसफाइ बस भन्नुहुन्छ तपाईँको बुवाले भने यसुले झन् कति धेरै चम्काउनुहुन्छ तपाईँलाई। हालेलुया। यस, आज क्लेन्जिङको लागि प्रार्थना गर्नुहोस्, अठोट बलियो हुनुहोस्, आफ्नो अडानमा बलियो हुनुहोस्। म हेर्दिनँ, म गर्दिनँ, म खाँदिनँ, म छुँदिनँ। यस, मेरो निम्ति त्यो होइन। जस प्रार्थनामा पवित्रतामा बढ्नुहोस्, फेरि परमेश्वरले तपाईँको जीवनलाई यसरी चम्काउनुहुन्छ नि। परमेश्वरले मलाई बारम्बार म तेरो बुवा हो आइज, पहिलोचोटि म जान्थेँ, गल्ती गरेर जान्थेँ पहिला पहिला, होइन? मैले भने नि सुरु सुरुमा मलाई नसाको आदत हुन्थ्यो, त्यतिखेर मैले बप्तिस्मा लिएको थिइनँ, सुरु सुरुमा छोड्थेँ भन्थेँ, अनि फेरि गल्ती गर्थेँ, होइन? गल्ती गर्थेँ अनि फेरि त्यही कुराहरू दोहोऱ्याउँथेँ अनि परमेश्वरसँग जान्थेँ। सुरु सुरुमा परमेश्वरले ठिक छ म तेरो बुवा हुँ, त्यस्तो फिलिङ्स हुन्थ्यो, म तँलाई चम्काउँछु, तँलाई धुन्छु, फेरि गन्दगीमा नजा, यसरी चम्काउँछु म तँलाई, फेरि गन्दगीमा नजा, आइज। फेरि कहिले कहिले गल्ती हुन्थ्यो, फेरि उहाँले भन्थ्यो हट आज तैँले बढी नै गरिस्, फेरि झापड पर्थ्यो कहिलेकाहीँ, झापडपछि होइन कहिले कहिले डन्डा पर्थ्यो, आज त तैँले अति नै गरिस्, डन्डा। तर पनि उहाँले हामीलाई त्याग्नुहुन्न। हालेलुया। उहाँले हामीलाई चम्काउनुहुन्छ यदि हामीले आफ्नो गल्तीलाई स्वीकार गरेर ममा यो पाप छ, आँखाको अभिलाषा, गन्दी अभिलाषा, अरूको नग्नता, कनानको जस्तै नाङ्गो बडीलाई हेर्ने अभिलाषा, यस त्यस्तो प्रकारको अभिलाषा छ भने तपाईँले आज प्रभु येशूलाई भन्ने, प्रभु मलाई धुनुहोस्। हालेलुया, thank you Jesus. आफ्नो हात उच्च गर्नुहोस् र प्रभुसँग क्लेन्ज हुनको लागि प्रार्थना गर्नुहोस्। मेरो आँखा प्रभु, मेरो मोबाइलले मलाई, कतिजनाले तपाईँले त्यो फाउल बोल्ने व्यक्तिहरू, तपाईँको रङ व्यक्तिहरू छ जसले तपाईँलाई खालि अश्लील कुराहरूबाट कुरा गर्छ, त्यस्तो व्यक्तिलाई कट गरिदिनुहोस्, कट गरिदिनुहोस् त्यस्तो मानिसलाई। मैले धेरै वर्ष अगाडि सिकेको यस्तो कुराहरू परमेश्वरको जनहरूबाट, धेरै वर्ष अगाडि। त्यही भएर परमेश्वरले मेरो सक्सेस देखेर कतिपय जल्छन्, जल्नेहरूलाई मैले के भन्ने, मेरो सक्सेस मलाई परमेश्वरले ब्लेस गर्नुभएको छ, म यताउता ट्राभल गर्छु, मलाई राम्रोसँग मेरो फ्यामिलीमा मेरो विवाहमा राम्रो आशिष छ। किन छ? किनभने मैले यी कुराहरू अवलम्बन गर्ने प्रयास गरिरहेको छु। फेरि हामी गिर्छौँ, लड्छौँ, होइन, लड्छौँ। यसको मतलब यो होइन कि हामी लड्दा फोहोर हुँदा प्रभु येशूले यता बाहिर बस कहिले पनि भन्नुहुन्न, आइज म तँलाई चम्काउँछु। हालेलुया। प्रभु येशूले के भन्नुहुन्छ? आइज, पहिलाको भन्दा अझै म तँलाई चम्काउँछु, तर फेरि गन्दगीमा नजा, गन्दगीमा नजा। प्रभु येशूले तपाईँलाई चम्काउनेवाला हुनुहुन्छ आज येशू मसीहको नाउँमा। हालेलुया। आफ्नो हात उच्च गर्नेछौँ सबैजनाले। रिफिश्र लोहुइडाश्र राहानेवेलेयाश्र खान्डवोश रिभिहानो क्रोफोशफिरा। Thank you Jesus. हेदेबी दोलोस्र फिरा नासो फ्रेमिया नोस्र फालारी हरावास्त्र। प्रभु मलाई क्लेन्ज गर्नुहोस्, मेरो आँखालाई मलम लगाइदिनुहोस् तपाईँको रगत। प्रभु आजदेखि म साँच्चैकै सिरियस हुनुहोस् है, प्लिज सिरियस हुनुहोस्। मैले मजाक गरेको छैन, यो परमेश्वरले मलाई निर्देशन दिनुभएको हो। नग्नतालाई हेर्नलाई यो आँखा कहिले पनि अघाउँदैन भनेको छ। शहीलमानोस्र फाराडी। प्रार्थनामा व्यस्त गराउनुहोस्, अन्य भाषामा धेरै प्रार्थना गर्नुहोस्। यो समय हामी घन्टौँ अन्य भाषामा प्रार्थना गर्छौँ। अब मेरो प्रार्थना सुरु हुन्छ, म गइसकेपछि अब लाइभ अफ गर्छु, केही आधा घन्टापछि मेरो प्रार्थना सुरु हुन्छ। प्रार्थनामा व्यस्त रहनुहोस्, मोबाइललाई एकछिन स्विच अफ गरेर राख्नुहोस्, इन्टरनेट फास्टिङ बस्नुहोस्। टिकटकमा हेरेर तपाईँको बस्न चाहनुहुन्छ, त्यो तपाईँको आदत भयो, त्यही कुरा खोजिरहेको छ, त्यो लस्ट हो, त्यो एडिक्सन हो तपाईँको। यो त सबैले गरिरहेको कुरा हो, नो नो नो, शैतानले यो त नर्मल कुरा हो भनेर शैतानले तपाईँलाई ठगिरहेको छ। No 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 no. तपाईँ कतिजना व्यभिचारको लतमा परिसक्नु भएको छ र त्यो तपाईँलाई इजी लाग्छ, तर तपाईँको आत्मिक जीवन र तपाईँको ब्लेसिङलाई हेर्ने हो भने तपाईँ एकदमै दयनीय अवस्थामा हुनुहुन्छ। विवाह पछिको व्यभिचार परमेश्वरले कहिले पनि होइन मान्यता दिनुहुन्न। तपाईँले घरमा श्रीमान हुँदाहुँदै अरूसँग नाजायज सम्बन्ध राख्नुहुन्छ भने तपाईँ अन्धकारमा हुनुहुन्छ, अन्धकारमा जाँदै हुनुहुन्छ। घरमा श्रीमान हुँदा, श्रीमती हुँदा हुँदै तपाईँ अर्को श्रीमानसँग, अर्को पर पुरुषसँग तपाईँले सम्बन्ध राख्ने, अरूलाई ह्यान्डसम देख्दै हुनुहुन्छ, अरूलाई राम्रो देख्दै हुनुहुन्छ, आँखा टक्क अडिन्छ कुनै जवानलाई देख्ने बित्तिकै। मैले भाषण दिएको होइन प्रियहरू, तपाईँ आफ्नै जीवनमा, तपाईँले आफ्नो जीवनमा डस्टबिन अर्थात् त्यो फोहोर, त्यो अन्धकार तपाईँ आफैले ल्याउँदै हुनुहुन्छ। इन्कार गर्नुहोस् येशू मसीहको नाउँमा। आजदेखि प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, आऊ म तँलाई चम्काउँदैछु, पहिलाभन्दा म तँलाई चम्काउनेछु, तर फेरि गन्दगीमा नजा, पछुताउलास्। कतिजनालाई यस्तै प्रकारले परमेश्वरले भन्दै हुनुहुन्छ। यो परमेश्वरको आवाज हो। एकछिनमा टिभी जोसोलाई भुल्नुहुन्छ, जानुहुन्छ तपाईँ टिकटकमा, मैले बोलेका कुराहरू गए सबै। तपाईँ जानुहुन्छ युट्युबमा, पोर्न साइट खोल्नुहुन्छ, मोबाइलमा फिल्थ कुराहरू, मजाक कुरा उडाउनुहुन्छ, अब बढ्नुहुन्न। त्यही भएर मैले भन्छु यी कुराहरूमा तपाईँ सतर्कता अपनाउनु भएन। पवित्रता, तपाईँ विगतमा जतिसुकै पापमा परे पनि प्रभु येशूले तपाईँलाई चम्काउनुहुन्छ, धुनुहुन्छ, अनि त्यसपछि तपाईँ बढ्न सक्नुहुन्छ। तर नुहाएको सुँगुरलाई आफै बुझ्नुहोस्, उसले किचडै चाहन्छ, उसले हिलो नै चाहन्छ। परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ जसले आफ्नो पवित्रता कायम राखिरहोस्, गम्भीर होस् आफ्नो आत्मिक जीवनको लागि। मैले भन्नुपर्ने कुरा यही हो। जति तपाईँ परमेश्वरमा फेथफुल हुनुहुन्छ, त्यसरी नै तपाईँको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँको अप्ठ्यारो परिस्थितिमा परमेश्वरले तपाईँको लागि विशेष काम गर्नुहुन्छ। यदि तपाईँलाई परमेश्वरको विश्वासयोग्यता थाहा छ, परमेश्वरको विश्वास योग्यता, विश्वास्यता भन्छ, उहाँले विश्वस्त तुल्याउनुहुन्छ, म तेरो साथमा छु। तर तपाईँ त्यही गन्दगीमा जानुहुन्छ, त्यही पुरानो कुराहरू दोहोऱ्याउनुहुन्छ भने कसरी तपाईँको निम्ति उहाँले तपाईँको पक्षमा परमेश्वरले काम गर्न सक्नुहुन्छ? प्लिज आजदेखि एकदमै पश्चाताप गरौँ। आधा घन्टा एक घन्टा प्रार्थना गरेर मोबाइललाई टाढा राखौँ, मोबाइललाई स्क्रोल गर्न छोडेर बरु वचन हेरौँ न। वचन कति धेरै छ, वचन हेर्ने काम गरौँ। मोबाइललाई वचन हेर्नको लागि प्रयोग गरौँ। क्रिस्चियन डकुमेन्ट्रीहरू छ, तिनीहरू हेरेर समय बिताउँ। टिकटक हेरेर, my God, specially नग्नता हेर्नबाट आँखालाई एकदमै सचेत बनाउनुहोस्। पुरा शरीर अन्धकार, जीवन अन्धकार हुन्छ, जीवन रोग तै, दुष्ट आत्मा तै। मोबाइलमा मात्रै होइन, फिजिकल्ली पनि एट्र्याक्सन, यसो होइन, जवान व्यक्ति देख्दैछ भने दिदीबहिनीहरू अभिलाषा आउँदैछ, रियाल आउँदैछ, स्टप गर्नुहोस्। तपाईँको घरमा श्रीमान छ, अर्थात् तपाईँको लागि श्रीमती, श्रीमतीले त्यस्तो गर्दै हुनुहुन्छ, श्रीमानले त्यस्तो गर्दै हुनुहुन्छ, घरमा श्रीमती हुँदाहुँदै बाहिर तपाईँले रियाल काट्दै हुनुहुन्छ, तपाईँ अन्धकारमा, तपाईँको जीवनमा ब्लेसिङ होइन। जवानहरू आफ्नो पवित्र कन्याबाट सिक्नुहोस्, दिदीबहिनीहरू, कन्या मरियमबाट। कन्या उनले अहिले त्यतिखेरसम्म प्रभु येशू आउने बारेमा स्वर्गदूतबाट सुसमाचार सुन्न अगाडि होइन सम्म उनले चाहिँ आफ्नो जीवनलाई भ्रष्ट बनाएकी थिएनन्। प्रभु येशूलाई जन्म दिइसकेपछि मात्रै उनको सम्बन्ध उनको पतिसँग हुन्छ। मरियम कल्चरलाई स्थापित गर्नुहोस् दिदीबहिनीहरू। तपाईँले आफूलाई भ्रष्ट पारिसक्नु भएको छ भने गाह्रो छ, तपाईँको डेस्टिनी खतम छ, तपाईँको लागि हेभनले तयार गरेको जोडी पाउन गाह्रै मुस्किलै पर्छ। म त भन्छु सक्नुहुन्न तपाईँले, बहुत गाह्रो हुन्छ। परमेश्वरले क्षमा गर्नुहुन्छ, तर व्यभिचारले तपाईँ हामीलाई, यदि तपाईँले कसैकोसँग आफूलाई भ्रष्ट बनाउनु भएको छ, जवान दाजुभाइ दिदीबहिनीहरू लसपस गर्नुभएको छ भने तपाईँलाई डेस्टिनीबाट टाढा बनाउँदैछ शैतानले। बोयफ्रेन्ड ल्याएर सामरी स्त्री, एउटा प्रचारक, तपाईँले सामरी स्त्रीको बारेमा पढ्नुहोस् त, ऊ हिरो, सामरी स्त्री हिरो, रियल हिरो, गाउँलाई गएर सुसमाचार सुनाउने हिरो थियो। तर शैतानले के गरिरहेको थियो? पाँच पाँचवटा नाजायज सम्बन्धमा गिराएर राखिरहेको थियो। यस क्लेन्ज हुनको लागि प्रभु मलाई आज धुनुहोस्। तपाईँ सिरियस हुन चाहनुहुन्छ? न न, मेरो प्रार्थनाले मात्रै अब काम सहायता गर्दैन, मेरो प्रार्थनाले अन्य जातिहरू जो नयाँ व्यक्तिहरू छ उहाँहरूलाई सहायता गर्छ। तर तपाईँ आफैलाई पर्ज गर्नुहुन्छ, आफैलाई आदरको कामको लागि शुद्ध पार्नुहुन्छ भने तपाईँ आदरको भाँडोको रूपमा, आदरको पात्रको रूपमा परमेश्वरका ग्रहणयोग्य हुनुहुन्छ। हालेलुया। यस, मैले अब जवानहरूलाई पनि गाली गर्न छोडिदिन्छु। तपाईँले यति कुरा जान्दा पनि तपाईँले गर्नुभयो भने त्यसको जिम्मेवार नले भन्नुभएको छ परमेश्वरले। मेरो टिमलाई कति भन्नु, तिमी व्यभिचारमा नपर्छ, तिमी रिलेसनसिपमा नबस्छ, तिमी अभिलाषाबाट टाढा हो, तिमी किप डिस्टेन्समा हो, रिलेसनसिप नराख भन्दा भन्दै तपाईँले गर्दै हुनुहुन्छ भने मैले अब होइन तपाईँलाई म खालि सम्झाउने, मैले यो वचन रिलिज गर्नुपर्ने हो, गरिसकेँ। अब तपाईँले यो सुनिसक्नु भएको छ। आँखालाई हामीले स्वस्थ राख्यो भने रोग आउँदैन, ब्लेसिङले भरिन्छौँ हामी। हाम्रो भिजन ठुलो, हामीलाई परमेश्वरले संसार जित्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। मसँग माग र म तिमीलाई जातिहरूको उत्तराधिकारी तुल्याउनेछु, समस्त पृथ्वीमा तिम्रो निज सम्पत्ति तुल्याउनेछु। संसार तपाईँको पाउमुनि राख्न चाहनुहुन्छ परमेश्वरले। अहिले मैले देख्छु कि अङ्कुर निरुला मिनिस्ट्री, my God, मेरो वाइफले भिजन देख्नुभयो अस्ति, संसार राज्य गर्दै हुनुहुन्छ अहिले उहाँको, किनभने उहाँको जीवनमा पवित्रता यति छ। अनि त्यो ग्रेसको लागि मेरो वाइफले प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु त्यस्तो ग्रेस हामीलाई दिनुहोस्। त्यो पवित्रता बिना हुँदैन। तपाईँको शरीरमा पुरा अभिलाषा छ, तपाईँले काबु सेल्फ कन्ट्रोल गर्न सक्नुहुन्न, सेल्फ कन्ट्रोलै छैन, तपाईँ बाँध भत्किहाल्छ, सुन्नु हुँदैन, देख्नु हुँदैन। त्यसकारण सहायता पुग्छ तपाईँले धेरै प्रार्थनामा समय बिताउनु भयो भने। यसरी नै जित्ने हो शरीरको अभिलाषालाई। आज होल नाइट प्रार्थना छ, हामी प्रार्थनामा जाँदैछौँ, म पनि व्यक्तिगत प्रार्थनामा जाँदैछु। म विश्वास गर्छु तपाईँहरू पनि आज 12 बजेसम्म 1-2 घन्टा तपाईँहरू पनि प्रार्थनामा रहनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। Thank you Lord Jesus. परमेश्वरले भन्दै हुनुहुन्छ तिमी मेरो हिरो हौ। तपाईँहरू यहाँ कतिजना हिरो हुनुहुन्छ प्रभु येशूको हिरो। त्यो फिल्म खेल्ने सलमान खान हिरो होइन, त्यसले त एक्टिङ गरेको, नाटक ड्रामाबाजी गरेको। तपाईँ हामी असली हिरो हो। प्रभु येशूले हामीलाई चम्काउँदै हुनुहुन्छ। Thank you Lord Jesus. रेबेहानो लोजरा फ्राडी क्रासा राखामान्द्रोस रफिला राखानेभियस रफारेडिलोसा रेखेमेन्द्रोस रफिरा रेखेमेनो सफाराडेले मेसा रेखान्दोस रफानेनोजा। Thank you Lord Jesus. Thank you Lord Jesus. Thank you Lord Jesus. प्रार्थना गरौँ। क्लेन्ज मेरो आँखा घुँडामा बसेर तपाईँ सिरियस हुनुहुन्छ भने त म विश्वास गर्छु तपाईँ कतिजना घुँडामा हुनुहुन्छ। प्रभु म त अन्धकारमा रहेछु प्रभु, किनभने मेरो आँखाले अभिलाषा र नग्नता अश्लीलता चाहिरहेको थियो। यसले अघाएँ भनेर कहिले भनेन मेरो आँखाले, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर धुनको लागि भजन सङ्ग्रह 32:51 तपाईँले पढिराख्नुभयो भने तपाईँले मर्सी पाउनुहुन्छ, दया करुणा पाउनुहुन्छ। हेलेमानोस रफाराडी लोस रफिका रेमान्द्रोस रफाल्डियस रखान्डे रखादोस रफालयस रफारानी रखामान्दोस रफिदा। Thank you Lord Jesus. त्यो एडिक्सन हो तपाईँको, तपाईँ सक्दै सक्नुभयो त्यो एडिक्सनबाट आजाद भएर आउनुहोस्। नसा हो त्यो, लत लाग्यो तपाईँले फोन हेर्ने, अश्लीलता हेर्ने, अरूको नग्नता हेर्न चाहने। परमेश्वरको छोराछोरीहरू अबको समयमा त्यस्तो हुनु हुँदैन। आजाद भएर आउनुहोस् यीशु मसीहको नाउँमा। तपाईँहरू त्यस कारणले कतिपय तपाईँको डक्टरले बिमारी नै पत्ता लगाउन सकेको छैन। पश्चाताप गर्नुहोस्। गुप्त बिमारीले तपाईँलाई भित्रभित्र खाँदैछ। सायद कुनै दिन तपाईँले कहीँ गएर आफ्नो आँखालाई अघाउन्, त्यसले अघाउन्जेलले भन्ने कहिले पनि अघाउँदैन भनेको छ, तर आँखाले कहिले पनि अघाउँदैन। त्यो तपाईँको समयको कारणले तपाईँले त त्यसलाई दिन रात हेर्न चाहनुभयो। त्यहाँ तपाईँले हेरेको कारणले तपाईँको आँखा त्यो विषले घोलियो, तपाईँको माइन्ड त्यसपछि त्यो जहरले घोलियो। तपाईँलाई आदत लाग्यो कुनै राम्रो केटी देख्दा खालि त्यही विचारले हेर्ने, कुनै राम्रो केटा हेर्दाखेरि त्यही विचारले हेर्ने। हामी त यो समय ख्रिस्टको पूर्णतामा बनिनुपर्छ प्रियहरू। अबको समयमा परमेश्वरले भन्दै हुनुहुन्छ मेरा विश्वासीहरू पवित्र रहन्, मेरो ब्राइडलाई म सेभ गर्छु। मणिपुरको घटनाको प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभयो जसले आफूलाई पवित्रता र प्रार्थनामा राखेको छ म मेरो दुलहीलाई सुरक्षामा राख्नेछु। तर नाच्दै गाउँदै होइन, आत्मिक कुराहरू थाहा छैन, प्रार्थनाको जीवन छैन, पवित्रता छैन भने एक्कासी आइपर्नेछ। ख्रिस्टको दुलही हौँ भन्न खोजेको मणिपुरको विश्वासीहरू सचेत थिएनन् भनेको होइन, त्यो एउटा टेरिटोरियल डिमनले अहिले टेरिटोरियलहरूलाई रिँदैछ।
एकताका क्रिस्चियन स्टेट मणिपुर अहिले पुरा आगोले हैन जलिरहेको छ। दिदीबहिनीहरू दिनहुँ दिनदहाडै बलात्कृत भएको छ, रेप भएका छन् दिदीबहिनीहरू। हालेलुया, प्रेज the lord. येशूको नाममा भनेर मात्रै होइन, सचेत टाँसिनुपर्छ। ख्रिस्टभित्र जडा गाडिएको नहुँदासम्म नि हामी सेफ छैनौँ। अब यस, यो चेतावनी मेरो लागि परमेश्वरले दिनुभयो केही वर्ष अगाडि र तपाईँको लागि पनि हो। जबसम्म हामी ख्रिस्टमा लुकाइएका, जरा गाडिएका, लीन भएका जबसम्म छैनौँ नि, अब कसरी हुनसक्छ? आँखाको अभिलाषा छ, जीवनको सेखी छ, घमण्ड त्यस्तै छ, मान्छेले मान्छेलाई गन्दैन। आदर के हो? ठुला बडालाई गर्ने आदर। वचन सिकाउनेहरूलाई तपाईँले दुई गनाको आदर गर्नुपर्ने आदरै छैन। यो भतुवा भन्नुहुन्छ कतिजनाले हामीलाई। पाप गर्दै हुनुहुन्छ तपाईँले परमेश्वरको जन जसले सही प्रकारले परमेश्वरको वचन रिलिज गर्छन्, आत्मामा हिँड्छन्, गल्ती हुन्छ, नुहाको गल्ती भयो, फेभर पाएको व्यक्ति शरीरमा हिँड्दा हाम्रो केही मिस्टेक्सहरू हुन्छ। वचनको प्रचार गर्ने दुई गनाको आदर भनेको छ, तर हैन कतिजनाले मेरो नजिक रहेकोले धेरै आदर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर कतिजनालाई आदर छैन। आदर गर्ने दुई गुणा आदरको हुन्छ भनेको छ वचनले। ओके, म आज यति नै गर्न चाहन्छु। प्रभु येशूले तपाईँलाई आशिष दिनुभएको होस् र हरेक समय फायर प्रार्थना, हरेक समय ग्रोनिङ प्रार्थना, अन्य भाषा गरेर मात्रै हुँदैन। हामीले आँखालाई हैन स्वस्थ राख्नुपर्छ। आँखा स्वस्थ भयो भने हाम्रो जीवन चाहिँ उज्यालो हुन्छ। लिब्रास र फाले मिया नौस र खाडिबास रेमे। टिकटकलाई डिलिट गर्नुहोस्। टिकटक तपाईँको धेरै, मैले भने नि मोबाइलै बेच्नुहोस्, मोबाइलै बेच्नुहोस्। यदि तपाईँ मोबाइलबाट पाप गर्दै हुनुहुन्छ भने र एउटा सामान्य मोबाइल लिएर हेलो गर्नुहोस् कन्ट्याक्टको लागि, आँखा ठिक नहुँदासम्म, किनभने तपाईँ कतिजना त्यो अन्धकार जाँदै हुनुहुन्छ। रेमेश र फाराबा, त्यो एडिक्सन भयो। यो त जसरी संसारले भन्छ यौन सेक्स त हैन, जसरी हामी बाँच्नको लागि दाल भात चाहिन्छ त्यसरी त्यो चाहिने कुरा नहो। मान्छे सेक्स बिना पनि बाँच्न सक्छ, छ थुप्रै उदाहरण। तर परमेश्वरले प्रोक्रिएसनको लागि, सन्तान उत्पादन गर्नको लागि रे हस्बेन्ड वाइफ खुसी हुन् भनेर दिएको त्यो चाहिँ लिगल अधिकार हो, तर त्यसलाई दुरुपयोग गरिरहेका छौँ हामीले। त्यस कारण त्यो हैन हामी प्र्याक्टिस गर्दैछौँ। म र मेरो वाइफ समटाइम हामी धेरै समयसम्म अलग रहँदा नि हामी फेथफुल रहन्छौँ, झन् हामी धेरै मायामा लीन हुन्छौँ। माया नहुने मान्छे त गइहाल्छ, यसो टाढा भयो भनेदेखि अर्को खोजिहाल्छ। आदत भएको मान्छे खालि विवाह चाहिँ सेक्स हो, अभिलाषा भन्ने कुराले बुझेको छ भने। My God, thank you Lord Jesus. Prabhu cleanse गर्नुहोस् जतिजना पश्चाताप गर्नुभएको छ। राबाली श्रोफोन बियासा। हो प्रभु, चम्काउनुहोस् हामीलाई। तपाईँ हाम्रो अब्बा हुनुहुन्छ, पिता हुनुहुन्छ। हामी फोहोर हुँदा त हाम्रो बुवा आमाले हामीलाई कति धेरै सरसफाइको लागि कर गर्नुभयो, लुगा धोइदिनु भयो, नुहाइदिनु भयो। हाम्रो प्यारेन्ट्स प्रभु येशू हुनुहुन्छ। उहाँले आमाले भन्दा बुवाले भन्दा पनि धेरै फिक्री गर्नुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, आइज म तँलाई नुहाइदिन्छु, म तँलाई चम्काउँछु, त मेरो हिरो होस्, तर गन्दगीमा नजा, व्यभिचारमा नजा, तेरो जीवन अन्धकारमा जानेछ, त पछुताउनु पर्नेछ। डिमनको टेरिटोरीमा गएको व्यक्तिलाई प्रभु येशूले पनि जब डिमनको पासोमा परिसक्छ नि, जति कराएर पनि हुँदैन, येशू भने टाउको ठोकेर हुँदैन। Yes, yes, thank you Lord Jesus, thank you Lord Jesus. प्रभु येशूले भन्दै हुनुहुन्छ, त मेरो हिरो होस्, आइज म तँलाई सफा गरिदिन्छु। जानुहोस् प्रभुको अगाडि रुँदै जानुहोस्, पापा गल्ती भयो, बुवा सरी, म यस्तै स्वभावको छु, तपाईँको छोराहरूको विभिन्न छोराछोरीहरूको विभिन्न स्वभावहरूमध्ये मेरो जीवनमा यो स्वभाव चाहिँ नराम्रो छ। येशूले भन्दै हुनुहुन्छ, यस म तँलाई धुँदैछु। भजन सङ्ग्रह 51:32 पढेर प्रभुको अगाडि घुँडा टेकेर हरेक समय प्रार्थना गर्नुहोस् अनि उहाँले चम्काउन सुरु गर्नुहुनेछ। उहाँले तपाईँलाई हिरो बनाउनुहुनेछ।
संसार तपाईँको पछि आउनेछन्। यस, उहाँले चम्काउनु सक्नुभएको होस्, मेरो प्रार्थना छ। तपाईँहरू धेरैजना सुध्रेर आउनुभएको छ, मलाई खुसी लागेको छ। धेरैजना तपाईँ कतिजनालाई भनेर नलागेकै हो, तर कतिजना तपाईँहरू बिस्तारै कति धेरै चेन्ज भएर आउनुभएको छ, मलाई खुसी लाग्छ। Yes, thank you so much. जतिजना ग्रेट टिचिङ भन्नुभएको छ, प्रभुलाई महिमा भएको होस्। प्रभु येशू मसीहमा प्रार्थना गर्दछु प्रत्येकजनालाई पवित्रतामा हिँड्न, ग्लोरीमा भित्र पस्न। जुन 81 आइपर्ने पासो र सतावट छ, त्यतिखेर आउँदाखेरि हामी पुरा ग्लोरीको बादलभित्र गइसकेका हुनेछौँ र हामी संसारको न्याय गरिरहेका हुनेछौँ, मानिसहरूलाई प्रोटेक्सन गरिरहेका हुनेछौँ। त्यतिखेर विश्वासीहरूलाई प्रोटेक्सन गर्ने व्यक्तिहरू भएर आउँदै हुनुहुन्छ। कतिजना तपाईँ पवित्रतामा हिँड्दै हुनुहुन्छ, परमेश्वरले त्यसरी प्रयोग गर्दै हुनुहुन्छ तपाईँलाई। तर गन्दगीमा नजानुहोस्, व्यभिचारमा नजानुहोस्, टिकटक नहेर्नुहोस्, खुला छाडा टिकटकहरू। मैले भने तपाईँको मोबाइलले तपाईँलाई पापमा अन्धकारमा लाँदैछ भने मोबाइल बेचेर अर्को मोबाइल लिनुहोस्, बटनवाला, ताकि तपाईँको जीवन सेफ होस्। प्रभु येशूको नाममा म प्रार्थना गर्दछु, आज तपाईँ क्लेन्ज भएर आउनुहोस्, क्लेन्ज, पश्चाताप गर्नुहोस्। सुत्ने बेलामा एकचोटि भजन सङ्ग्रह 51:32 दाउदको पश्चातापी वचनहरू पढ्दाखेरि मर्सी पाइन्छ धेरै धेरै धेरै। तपाईँ त्यही भएर हिन्ड्रेन्स हुनुहुन्छ, तपाईँको कामहरूमा बाधा पुग्छ, किनभने हामीसँग अभिलाषा छ। यो आँखा कहिले पनि, एउटा कुरा आज थाहा गर्नुहोस्, आँखा कहिले पनि अघाउँदैन भन्ने कुरा अयुबलाई थाहा थियो। जसरी चिहानले भयो भन्दैन, त्यसरी आँखाले पनि कहिले भयो भन्दैन। अनि त्यही भएर अयुबले भन्छन्, मैले कुनै पनि स्त्रीलाई कुदृष्टिले नहेर्ने, होइन, मेरो आँखासँग बाचा बाँधेको छु। यस, तपाईँ बढ्न चाहनुहुन्छ भने यो ग्रेट सिक्रेट हो, पवित्रता। तपाईँ केही बन्न चाहनुहुन्छ, पवित्रता। आउनुहोस्, अन्तिम प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर, झन्डै झन् प्रभु धेरैजना यतिखेर युट्युबमा जोडिनु भएको छ। प्रभु प्रत्येकलाई क्लेन्ज गर्नुहोस्। यी सबै तपाईँका छोराछोरीहरू हुन् प्रभु, आज तपाईँ कहाँ आएका छन् यी छोराछोरीहरू। उनीहरूले भन्दैछन्, पापा गल्ती भयो प्रभु, ममा यस्तो स्वभाव छ भनेर उनीहरूले आफ्नो पापहरू भन्दैछ, गुप्तका दोषहरू उनीहरूले स्वीकार गर्दैछ। उनीहरूलाई धुनुहोस् प्रभु, हिसपले हामीलाई शुद्ध पार्नुहोस् र हामी शुद्ध हुनेछौँ। हामीलाई धुनुहोस् र हामी हिउँभन्दा सेतो हुनेछौँ। Thank you Lord, thank you Lord. धन्यवाद येशू। औ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू तपाईँको दोस्रो आगमन नहुन्जेल विश्व मण्डली, नेपाली मण्डली र हामीसँग सदा सर्वदा रहोस्। सबले भन्नेछौँ आमेन। शनिबार यहाँ सङ्गति हुन्छ हुँदैन भन्ने कुरामा काठमाडौँमा धेरैजनाले हामीले सोध्नु भएको छ अनि म प्रार्थना गर्दैछु। तपाईँहरू कतिजनालाई सङ्गतिको एकदमै आवश्यक छ भने म प्रभुसँग आज प्रार्थना गर्नेछु र भोलि बिहान म तपाईँलाई लाइभमा आएर प्रभुले के बताउनु भयो यो शनिबारको सेवाको बारेमा म तपाईँलाई जानकारी दिनेछु। र कतिजना हामी धेरैजना त होइन आफ्नै सेवकाईमा हुन्छौँ, त्यस कारण कतिजनाले चाहिँ तपाईँले हामी आउने हो भन्ने प्लान गर्नुभयो तर निराश हुनुभएको कुराहरू सुन्दैछु। त्यसकारण यो शनिबार सेवा हुने नहुने, फिजिकल सेवा हुने नहुने कुरामा म भोलि तपाईँहरूकहाँ लाइभमा आउनेछु बिहान दिउँसो, अनि त्यसपछि म तपाईँलाई जानकारी गराउनेछु। Thank you so much. God bless you. Jay Masih.